सिरै लाउने शिर फुल बाटाघाटा किनौँला, सिरै लाउने शिर फुल बाटाघाटा किनौँला, हिँड मेरी छोरी नाति बोकेर। हजारीको फुलै फुल्यो 100 डाली हालुला, हजारीको फुलै फुल्यो 100 डाली हालुला। हाम्रा दाजी यहाँ छैनन् कोले लाउला, हाम्रा दाजी यहाँ छैनन् कोले लाउला। 100 डाली हालुला एक डाली फुलुला, 100 डाली हालुला एक डाली फुलुला। तिम्रा दाजी आउँदासम्म फुलिरहौला, तिम्रा दाजी आउँदासम्म फुलिरहौला।
नमस्कार दर्शक महानुभावहरू।
नमस्कार।
अहिले यो साउन महिनामा छौँ हामी। साउन महिना एउटा रिचुअलको हिसाबमा चाहिँ चाडपर्वको महिना हो। यसै बेलामा चाहिँ भर्खरै हाम्रो रिचुअलको हिसाबमा कुरा गर्यो भने नागपञ्चमी, जनै पूर्णिमा, जन्माष्टमी पनि यही महिनामा पर्यो। भन्यो भने यो धार्मिक रूपमा चाहिँ बढी महत्त्व राख्ने श्रावण महिना हो। यसमा उपवास अथवा फास्टिङको कुराहरू पनि हुन्छ। महिलाहरूले हरिया चुरा लगाउने, हरिया कपडा लगाउने। अब यो हिजो थियो थिएन, एउटा त्यो पाटोमा पनि कुरा गरौँला, तर अहिले चाहिँ त्यो चलन पनि आएको छ। अब यो खासमा तयारी के को हो भन्दै गयो भने खासमा चाहिँ यो सँगसँगै चाहिँ तिज जोडिएको छ। महिलाहरूको एउटा महान पर्व तिज। यो चाहिँ एउटा धर्मसँग पनि जोडियो, एउटा चाहिँ स्वास्थ्यसँग पनि जोडियो, एउटा चाहिँ गुड रिलेसनसिपको हिसाबमा अथवा एउटा सम्बन्धको हिसाबमा, एउटा आफन्तलाई भेट्ने बेला मौकाको हिसाबमा चाहिँ हाम्रा पिता पुर्खाले चाहिँ त्यो एउटा चाहिँ बनाइदिनु भयो अथवा सिर्जना गरिदिनु भयो। अब हामी चाहिँ यो धरतीमा आइसकेपछि, अब यो प्रकृतिमा आइसकेपछि, अब यो मान्छे त जन्मिन्छ, त्यसपछि समाज, घर, परिवार अनुसार चाहिँ विभिन्न संस्कार संस्कृतिको कुराहरू चाहिँ हामीले चाहिँ व्यवहारबाट चाहिँ सिक्दै जान्छौँ। अब ठाउँ अनुसारको हुन्छ, विभिन्न समुदायको आफ्नो आफ्नो हुन्छ। जनजातिहरूको एउटा होला, बाहुन छेत्रीको एउटा होला, अन्य जात जातिको पनि फरक फरक होला। अलिक भोटमा गयो भने फरक होला, हिमालमा गयो भने, तराईमा गयो भने फरक फरक हुन्छ। फेरि पनि कुरा के हुन्छ भने अब एउटै समुदायमा बसिसकेपछि एउटा जाति अर्को जातिको चाहिँ एक प्रकारले सहिष्णुता हुन्छ, मिलेर हामीले चाहिँ काम गर्छौँ। यसै सन्दर्भमा चाहिँ खासमा हामी अहिले समय परिस्थिति अनुसार मोडिफाई हुन्छ, हरेक संस्कार संस्कृति पनि, चलन चल्तीका कुराहरू पनि चेन्ज हुन्छ, खानपान पनि हाम्रो चेन्ज भएको छ। एउटा पुस्ता भनौँ न, पुस्ताको हिसाबमा चाहिँ अघिल्लो पुस्ता भनौँ न हाम्रो आमाहरूको, बाबाहरूको उमेरको तपाईँहरू, अब त्यो बेलामा चाहिँ हाम्रो चाडपर्व कसरी थियो, आज हामी यो विषयमा खासमा कुरा गर्छौँ। खासमा त्यो चाडपर्वसँग जोडिएको कुरामा पनि तिजको विषयमा चाहिँ हामी थोरै कुरा गर्छौँ। यो पटकको तिज कसरी मनाउने सोचिराख्नु भएको छ?
यो पटकको तिज हामी यो टोलभरले एउटै ड्रेस गरेर मनाउने भनेका छौँ। तर कहाँ यहीँ टुँडिखेलमा मनाउने हौँ। ए टोल टोल बार्छ, बजारको टोल एउटा, शिवालय टोल एउटा गराउँछ र त्यही टोलमा हामी बजारे टोलमा पर्छौँ।
बजारे टोलको मनाउने भन्ने कुरा गर्नुभयो, त्यसमा चाहिँ के के गर्ने कुराहरू छ? जस्तै अहिले कुरा हुन्छ नि त, दर खाने कुराहरू पनि चल्छ, खाइसक्नुभयो कि?
हामी योगा गर्छौँ, योगाको नि हामीले पर्सि दर खाने छ।
पर्सि छ।
पर्सि छ।
योगा भनेपछि पतञ्जलि योग होला।
पतञ्जलि योगमा पर्सि खाने, त्यो वाणिज्य उद्योगमा खाने भने हम। र फेरि खाना त दर हाम्रो धेरै छ, दिगोसो पनि छ, तर खाएनौँ। अब त तिज पनि आइयो नजिक नजिक, अन्त घरै खाने ल, घरै खानु पर्ला।
अब तपाईँको बजारे टोलको एउटा दरको कार्यक्रम पनि चाँडै आउँदो रहेछ। त्यसपछि तिजकै दिनमा चाहिँ गर्ने योजना के छ?
तिजको दिन हामीले व्रत रहने, साँझ आज दर खाने, भोलि हामी व्रत रहने। उपासना भन्छ पो, हाम्रोले त भन्दैनौँ, हाम्रोले बाहुनको जातले हामीले व्रत भन्छौँ।
व्रतै कुरा बुझिन्छ।
दर खान्छौँ, अर्को दिन हामी निराहार, पानी पनि नखाएर व्रत रह्या मै। अहिले त मान गर्दैन भयो, फलफुल खाल्छन्। उस्तो फलफुल पनि हुन्न थियो उहिले। फलफुल खान्छन्, केरा खान्छन्, माथि शिवालयमा गएर पूजा गर्छन् र खाल्छन्। हामी त साँझसम्म नि व्रत रहने, साँझसम्म नि निराहार पानी पनि नखाएर शिवजीको पूजा गर्ने हो। शिवजीको पूजा पार्वतीले शिवजी पाम भनेर व्रत रहेको हुनाले त्यही शिवजीको पूजा नै हामीले 7 वर्षदेखिबाट रह्यौँ केराटीबाट। अहिले त रहन्नन् केराटी, व्रत रहन्थ्यौँ, खान्न थियौँ।
पानी पनि नखाइन बस्थ्यौँ। तिज पञ्चमी म छोराछोरी भयो भने तिज पञ्चमी पनि खाप्यालाई म व्रत बस्या। 3 महिना छोराछोरी जन्मिया हुन्, 2 महिना भएको थियो तिज पञ्चमी खाप्या थियो, म व्रत बसेँ, मैले के खाइनँ, निराहार बसेँ। तर त्योले नि आफूले फलफुल नखाएर बस्यो भने हामीलाई धर्म हुने रहेछ। हामी आजसम्म परिवार सबै राम्रै छौँ नि बसेका छौँ। यो सबै आफूले आमाले गरेको ज्ञानले छोराछोरीले पनि उपलब्धि हुने रहेछ भन्ने अहिले मैले महसुस गर्छु।
अब यो तिजको व्रतको कुरा तपाईँ आजसम्म बस्दै आउनु भएको छ, यो पटक पनि बस्नुहुन्छ?
बस्दै आएको छु। यो पटक म बस्दिनँ, मैले साइता गरेँ पराएर, तर मैले खान मन लाग्दैन त्यस दिन, पूजा पनि गर्दिनँ।
ए ए ए
तर म बिहान नित्य पूजा गर्छु र खान्न, साँझ यसरी खान्छु।
यो अब म व्रत बस्दैन भनेर तपाईँले चाहिँ त्यो चढाउनु भयो।
25 चढाएँ मैले, 2 साल भयो मैले चढाएको अहिले। साइता गरेँ।
अब यो यसो छ, अब यो गर्नुपर्ने यति उमेरमा साङ्गीता गर्नुपर्छ भन्ने हो या के हो?
यो यस्तो म अपरेसन गरे भयो, नुहाउन जान पनि मलाई चिसो लाग्ने भयो।
ए
र पञ्चमीको झन् अगाडि गरे भए 10-12 वर्ष भयो। तिजको पनि मैले पराएर गरेँ। अब मैले सक्दैन, म गर्न सक्दैन व्रत। फेरि सुगर पनि भयो, सुगरले दिनभरि व्रत भोक रहँदा गाह्रो हुन्छ भनेर साइदा गरेँ। तर मलाई खान मन लाग्दैन, बस्छु, केटाहरूले टिका सिका लगाइदिन्छु। महादेवले पार्वतीले महादेव स्वामी पाम भनेर हरितालिका भन्छन् यो तिजलाई।
हो।
हरितालिकाको व्रत बसेर विष्णु भगवान्लाई दिँदाखेरि भागेर वनमा गएर लुकेर सङ्गीले लुगाएर राखेका थिए। राखेका बेलामा तिनले महादेवभन्दा अर्को स्वामी नगराम भन्ने उनको चाहना भएर महादेवलाई आराधना गरिन्। त्यही हरितालिका पूजाबाट महादेव जानुभयो। किन मलाई बोलायो पार्वती भन्दाखेरि मैले तपाईँले भन्दा अरूले मैले सोचे छैन, मलाई विष्णु भगवान्ले दिन लाएर म भागेर यहाँ मलाई जसरी पनि तपाईँको गराउनुहोस् भन्दाखेरि तिम्रा बाआमाले नदिँदाखेरि मेरो म तिम्रो हुन्न, तिमी मेरो हुन्यौ, बाआमाले दिएपछि म तिमीलाई मेरो गर्छु स्वीकार्छु भन्नुभयो। भनेपछि फेरि बाआमाले त्यो हिमालयले थाहा पाए। हिमालयले थाहा पाएपछि फेरि महादेवले बोलाएर बिहा गरिदिए र पार्वतीले त्यही तपस्याले बिहा गरेर स्वामी पाइन्। महादेवले स्वामी पाएपछि सबैले त्यही व्रत गर्नुपऱ्यो, महिलाले हरितालिका व्रत गर्नुपऱ्यो भनेर यो निराहार भएर गरे व्रत हो। तर अहिलेकाले अलि अहिले फलफुल खायो भने कि दोष लाग्दैन भन्छन्, अलि खाना पनि त्यति उ गर्दैनन्, व्रत दिनभरि बस्न पनि सक्दैनन्, अलिक कच्चा कच्चा छ नि अहिले। उहिले खालि बलिया घरको खेती खान्थे, घरको फलफुल खान्थे, दही दुध खान्थे, बलिया थिए, अहिले त्यति सक्दैनन्।
अहिले कति वर्ष हुनुभयो? तपाईँको माइत कहाँ हो?
मेरो माइत गजुल हो, पानी पोखरा। अनि म अहिले 70 71 72 पुगेँ। अब भदौमा 72 वर्ष, भदौको 8 गते पुग्छु।
अब तपाईँ माइतमा गएको आजभोलि अथवा योभन्दा अघि कति महिना कति वर्ष पहिला जानुभएको थियो?
अहिलेको सालमा
तत्कालै जानुभएको छ कि छैन?
तत्कालै गएको छैन, 1 वर्ष भयो, असार 1 वर्ष भयो।
एक वर्ष भयो। अनि यो तिजमा माइत जाने भन्छन्, तपाईँ जानुहुन्छ कि हुन्न?
म त जान्न, अब मेरो छोरी आउँछन्, छोरी नाति नाता हुन्छन्, म माइत जाने कुरा हुन्न। बुहारी माइतबाट यहीँ आउनन्,
अनि माइतबाट चाहिँ बोलाउनुहुन्छ?
बोलाउनु त बोलाउँछन्, गएपछि त बोलाउँछन्, म जान्न।
माइतमा को को हुनुहुन्छ?
माइतमा दाजु भाउजू भुवा भदै भाइ बुहारी बाआमा हुनुहुन्न,
छोरीहरू कतिजना, कहाँ कहाँ बिहा भएको छ?
दुई बहिनी छन्। एउटीको प्युठानमा छ, एउटीको काठमाडौँमा छ।
के नाम छ उनीहरूको
सबै छोराछोरीले नाम बसन्त आचार्य ठुलीको आचार्य लेखाएको हेर, उहिले यहाँ नागरिकता बन्ने भयो पढ्दाखेरि।
बच्चाहरूको?
सानीको भगवती आचार्य।
अनि नानातिना कति छन् ठुलीको?
नाति नाना 10 भाइ छन्, 5 भाइ छोराछोरीको 10 भाइ दुई दुई भाइ छन् सबैका।
जेठीको छोराहरूको छोरीहरूको नाम के छ?
जेठीको छोराको नाम प्रकाश अधिकारी, छोरीको मनिषा अधिकारी, सानी छोरीको सुदीप अधिकारी, ए अधिकारी होइन, सुदीप पराजुली, समीर पराजुली, सानोको समित ना समीर। अनि उसको ठुलो छोराको तुफान आचार्य, मनिषा नै युनिसा आचार्य ठुलो छोराको, माइलो छोराको शीर्षत आचार्य, आरब आचार्य, कान्छो छोराको बिजन आचार्य, आरोग्य आचार्य। हुन त नाम त्यो होइन, स्कुल राख्दै
अनि छोरीहरूको नातिहरूले केही गर्नुहुन्छ?
नाति छोरीको छोरो अहिले
केही पेसा मेसामा लाग्नु भएको छ?
उमा आर्मीको लेफ्टेन्टमा नाम लिहाले तालिम गरिरह।
जेठी छोराको?
जेठी छोरीको।
अनि अर्को बाबुले?
अर्को बाबुले जेठाको छोराले बुटवल जाइर खान्छ, भेटरीमा खान्छ यो।
अनि कान्छीको छोराहरू?
कान्छीको छोराले त पढिरहन्छन्।
पढिरहेछन्।
ब्याचलर पढ्छ ठुलोले।
लिबाङमा आउनुभयो, कति वर्षमा बिहा गर्नुभयो? पहिला चिनजान थियो कि थिएन त्यो गुरुसँग?
कहाँबाट होला, चिनजान त थिएन, चिनजान थिएन।
कसरी बिहा भयो?
मागेर बिहा भयो।
कति साल, कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 15 पुगेर 16मा लाग्थ्यो यो। भदौ 15 पुगेँ, मङ्सिरमा बिहा भयो।
त्यो बेला माग्ने चलन थियो।
माग्ने चलन। अनि माग्न त हजुर,
गुरुले के गर्नुहुन्थ्यो त्यो बेला? गुरुले के गरिराख्नुहुन्थ्यो?
पढ्नुहुन्थ्यो।
पढ्नुहुन्थ्यो।
9 क्लास पढ्नुहुन्थ्यो।
लिबाङको समाज त्यो बेला कस्तो लाग्थ्यो तपाईँलाई?
अब पहिले आउन त झ्याउरे लाग्थ्यो।
गजुलको मान्छे हुनुभयो होइन?
मामा घर हियो मेरो तल तेजराज हुने, तेजराज।
ए त्यो
अहिले दाङ जानुभयो, मामाहरू यहाँ हुनुहुन्न। मामाहरू आइरहन्थ्यो मेरो, हामी यता बेपरी हामीले चिनेको थिएन, यो पाइमा मैले चिनेको थिइनँ, चिन्नु भएको थिएन, चिन्नु भएको थिएन के हो।
गुरुले चिन्नुभएको रहेछ? चिन्जानु भएको थिएन त्यो बेला, त्यस्तै थियो।
अब विद्यार्थी केटाकेटी पढ्ने, हामी सानो साना हुने, गजुल जानुभयो जानुभएन हामीले थाहा पाएनौँ हामीले त।
अनि तपाईँ पढ्ने अवसर केही पाउनुभयो? गुरुले त पढ्नुभयो होइन, शिक्षकै हुनुभयो।
पढ्नु मैले पढ्नु हाम्रो बाले फेरि छोरीले नपढाउने चलन थियो उसैलाई, छोरी बिग्रिन्छन् रे, बुद्धि गएको छोरी बिग्रिन्छन्, पढ्नु पर्ने भन्नुभयो, हामीले पढ्न जानु दिनु भएन।
कति क्लासमा जानु भएन?
गएर स्कुलै गएनौँ, अलिअलि घर बसेर पढ्ने।
पढ्ने। कति बहिनी हुनुहुन्थ्यो हजुरहरू?
दुई बहिनी, दुई बहिनी यो पछि माथि हेमराजको जाने।
ए, पहिला चाहिँ कसरी मनाइन्थ्यो तिज तपाईँकै पालामा भनौँ न, अथवा आमाले के भन्नुहुन्थ्यो त्यो पनि हुन्छ आमाको।
त्यही हो। पहिला हामीले निराहार भएर यस्तै साँझ व्रत बस्ने, भोलि व्रत छ भने टन्नै खाने, हाँडा अर्को दिन पनि व्रत, दिनभरि व्रत रहने र पूजा गर्ने, निराहार भएर पूजा गर्ने, पानी पनि नखाने तिर्खा लागेपछि।
अहिले चाहिँ अब फलफुल खाने, दुध खाने, यिनी चिया खाने।
अहिले फेरि फलफुल खाने, चिया त खाएनन्, फलफुल खान्छन्, दुध खान्छन् भयो भनेपछि। अब हामीले हाम्रै बुहारीले खाऊ भन्छौँ, किनभने किन दुःख कष्ट, नानी साना हुन्छन्, दुध नभएको बेलामा दुध खाऊ के हुन्न भन्छौँ। हामीले पनि तिज पञ्चमी खाप्याला साँझ दिनुहुन्थ्यो, दुध खान दिनुहुन्थ्यो साँझ।
अनि यो नाच्ने कुराहरू छ नि, जस्तै अहिले त साउन महिनादेखि नै कतिपय ठाउँमा नाचेको पनि देखिन्छ।
तर अहिले नाच्दैनन्, नाच्थे पहिले पहिले त एक महिना नाच्थे, अहिले नाच्दैन।
त्यो हजुरको पालामा चाहिँ के हुन्थ्यो? तिजैको दिन मात्रै नाचिन्थ्यो कि पहिलादेखि नाचिन्थ्यो?
पहिलेदेखि नाच्थे, रायन सङ्क्रान्तिबाट नाच लैजान्थे, साउने सङ्क्रान्ति, साउन लाग्ने असार जाने सङ्क्रान्ति दिनबाट नाच्थे,
सुरुदेखि नाचिन्थ्यो? ए, साउन लाग्ने बेलादेखि नै सुरु भइहाल्थ्यो। त्यो बेला पनि हुन्थ्यो दिनकै नाच्नु पर्ने अथवा एक दिन बिराएर के थियो?
हुन्थ्यो, नाच्थे। यहाँ यिनी ठौरी टोलमा यहाँ जसुकै नाचिरहन्थे, नाचो हेर्न जान्थ्यौँ हामी, सब एउटै ग्रुप भएर नाच्थे, सब मान मर्यादा गर्थे। जाने बेला ढोगभेट गरेर फाट्थे, आफूले मान्ने जसलाई मान्थे, राम्रो गर्थे। उहिले उहिले अहिलेभन्दा आउँदा उहिलेको तिज राम्रो, गम्भीरको तिजको स्वभाव हुन्थ्यो उसलाई।
गजुलमा पनि नाच्थे?
अहिले त गीत पनि के हुन् के हुन् हुन्छन्। नाच्ने बेलामा अब सबै दिदीबहिनी बस्ने, खेटिने, र सबैले गीत गाउने, आफूभन्दा ठुलालाई सत्कार गर्ने, जाने बेलामा ढोगभेट गरेर बिदाबारी हुने, फेरि भेटौँला है भन्ने। र अर्को दिन फेरि चौथी हुन्थ्यो, चौथीको पञ्चमीको सामा गर्ने हाम्रो टिपाटिप हुन्थ्यो। फेरि पञ्चमी दिन नुहाउन जान्थ्यौँ, सबै दिदीबहिनी भेट हुन्थ्यौँ, पूजा गर्थ्यौँ। एकपल्ट त चौरमा गऱ्यौँ 60-70 जनाले, तर भ्याइन्न रहेछ त्यस्तो। पूजा गरे पढ्या नसुनिने, पूजा गर्ने पनि ठाउँ अलि अप्ठ्यारो हुने, त्यही भएर छुट्टा छुट्टै गर्न लाग्यौँ। फेरि गर्न लाग्यौँ हामीले त छोड्यौँ भयो। अब अहिलेका बुहारीहरू रहन्नन् पञ्चमी व्रत। आफै गीत गाउने हो, आफै नाच्ने हो, पालो गरेर गीत गाउने हो।
आफै।
अहिले डेक लाउँछन्, अहिले फेरि गीत गाउनै छोडिहाल्छन्। त्यो डेक लिएको त मान्छे बिग्रिने रहेछ क्या।
अलि सजिलोतिर गए।
सजिलो हुन्छ।
अनि त्यो बेलामा को गीतको प्रकृति र अहिलेको गीतको प्रकृतिमा कस्तो लाग्छ तपाईँलाई?
उहिलेको अर्कै थियो, अहिलेको अर्कै हुन्छ।
के छ एउटा त्यो बेलामा के खालको भनौँ न, अब कुनै वेदनाको कुरा।
उहिलेको दुःख वेदना, अब घरमा दुःख पाएको, पहिले पहिले जाँदा दुःख पाएको सबै आमा बाउकोसित कहने भन्ने त्यस्तै दुःखका गीत हुन् उहिलेका। अहिलेका त अलि जे क्यासेटमा आउँछ उही लाउँछन् भयो। अहिले राजनीति गर्ने गर्छन्। उहिलेका त आफ्नो आफ्नो घरको दुःख वेदना, फेरि दुःख नि हुन्थ्यो नि उहिले त घरकालाई, बुहारीहरूलाई दुःख हुन्थ्यो, यातना दिन्थे। अहिले त्यस्तो दिँदैन, अहिले छोरी बुहारी बराबर हुन्छन्।
त्यो बेला तपाईँको परिवारमा त त्यस्तो दुःख दिने काम त भएन होला नि?
थिएन, हाम्रो परिवारमा थिएन, म मात्रै थिएँ बुहारी। अन्त के मलाई दुःख कसले दिन्छ, चार भाइको एउटै थिएँ, चार पाँचवटी सासू हुनुहुन्थ्यो।
ए
तर वन जाने बेला पाँचवटी सासूको डोका बोक्दै थिएँ, म थाकिजान्थेँ आफै
जाँदाखेरि आउँदाखेरि त आफू आफै ल्याउने हो।
जाँदाखेरि। आफू त अब यो घाँस काट्न जान सकिन्न थियो, तबरे पाँचवटी सासूले एक घन्टा मुठा काट्दैछ, मेरो बारी पुगिजान्थ्यो। म
अनि यो जो पूजा गर्दाखेरि बिहान त केही नखाने हुन्छ, साँझ के खानुहुन्थ्यो?
साँझ त्यही निराहार भनेको तिज दिन हामीले केही नखाने, अर्को साँझ नखाने,
साँझ पनि नखाने? ए
अर्को दिन खाने हो। अर्को दिन उठ्थ्यौँ नुहाइ धुवाइ
जे तिजको अघिल्लो दिन दर खाने हो, तिजको दिनभरि केही नखाने, साँझ पनि नखाने।
केही नखाने, साँझ नखाने, नखाने सुत्ने।
अर्को दिन बिहान उठेपछि नुहाइधुवाइ गरेर टिका लगाएर बल्ल।
अर्को दिन फेरि बाहुनले टिका लगाइदिन, सिधा दान गरेर अनि बल्ल खाने हो। अनि
अहिले यो खालको त कोहीले गर्दैन होला।
छैन अहिले।
यस्तो कतिपटक गर्नुभयो तपाईँले चाहिँ?
मैले त गरेँ, मैले त बाँच्दा मैले गर्दा पनि गरेँ,
ए त्यो हरेक पटक तपाईँ त्यही गर्नुभयो अहिले भर्खरसम्म 2-3 वर्ष अगाडिसम्म?
गरेँ मैले त्यही त, मैले त्यति गरेँ त आएर यो गर्नै पर्ने छ, गरेपछि भविष्य उज्यालो हुनेछ भन्ने कुरा मैले सोचेँ क्या। छोराछोरी मेरा केटाकेटीले जति छन् तनि राम्रै खाखान्, दुःख गरे उनको ठाउँमा होला, तर खाखान् भरिपूर्ण। मेरा जति जन्मिएन उति छोराछोरी छन्, 5 महिना जन्मिएन 5 महिना छन्। आमा बाउको धर्मले नै हुन्छ, बोइबाजेको धर्मले नै हुन्छ भन्छन् मान्छेले, साँच्चै हो भन्ने अहिले सोच्छु मैले।
त्यो परिवारै तपाईँको परिवार अलिक धार्मिक टाइपको, अब मान्छेसँग नजुझ्ने, अरूको चाहिँ ईर्ष्या नगर्ने, आफ्नै बरगत क्षमतामा बाँच्ने परिवार पनि भयो। त्यो पनि हुन्छ नि, मान्छेलाई ठग्ने ढाँट्ने पनि हुन्छ परिवार।
त्यही हो, अर्कालाई ठग्ने ढाड्ने चोर्ने हुन्छ,
त्यो परिवारबाट तपाईँको परिवार चाहिँ अलिक फरकै छ।
त्यस्तो छैन,
त्यसले पनि अब आफ्नो परिवारको एउटा हिजोको विरासतबाट नयाँ छोरा नातिले पनि त्यो कुरालाई चाहिँ अनुसरण गर्ने कुराहरू हुन्छ, सिक्छन्।
सिक्छन्। राम्रो संस्कार भनेको के हो, यही हो संस्कार। आमा बाउले राम्रो दिएपछि छोराछोरीले सिक्छन्। हामी यहाँ मैले स्वस्थानी व्रत गर्थेँ, मैले 7 वर्ष स्वस्थानी व्रत गरेँ। अनि यहाँ घर आएर नि गर्ने, मलाई स्वस्थानी व्रत गर्न मन लाग्यो भने हामीलाई सुक्दैन नगरौँ भन्नुभयो। मलाई सुक्छ म गर्छु, राम्ररी गरे सुक्छ भने मैले गरेँ। मैले गरेपछि अहिले सबले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ। तर मेरो छोरो नि पढ्न गएको थियो दाङ, स्वस्थानी साइँदा गरिदिउ भनेछन् उहाँ, त्यसले के थाहा पाउनु गरिदिएछ, स्वस्थानी साइँदा गरिदिएछ। महादेव र पार्वतीको फोटो ल्याइदिएको थियो मलाई, घर हामीले गरेको थियौँ र त्यसले देखेर त्यहाँ गऱ्यो, नत्र किन गर्थ्यो। मैले साइँदा गरिदिएँ आमा भन्थ्यो ठुलो छोराले। त्यो घर बाबाले जे गर्यो उही छोराछोरीले सिक्छन्, सासूले जे गर्यो उही बुहारीले सिक्छन्। घर संस्कार राम्रो गर्नुपर्छ। संस्कार
अब अहिले यसो छ नि त, तपाईँको परिवारमा त संस्कारको एउटा चाहिँ अपडेट छ भनौँ, अथवा अहिले यिनी बाबु नानीहरूले पनि तपाईँले सोचे जस्तो संस्कारमा बाबु नानीहरू गइराखेका जस्तो देखिन्छ। तर समाजलाई हेऱ्यो भने कस्तो पाउनुहुन्छ? सबै समाज भनौँ न, यो हेऱ्यो भने त कोही उच्च निच होला, कोही विभिन्न जात थरीको होला, समाजमा हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले?
बालबच्चाले त अब राम्रै गरेका हुन्छन्, पढेका हुन्छन्, अब नपढेका कोही छैनन्। तिन छोराछोरीले पढ्न पर्छ, बाहिरका मान्छे घर काम गर्न छोडेर नि लिबाङ्गार बसेका छन्, तिनले राम्ररी पढुन् भन्ने हुन्छ। कहिले कहिले यता नै केटाकेटी कसले हान्यो भने मैले त नहान भन्छु छोराछोरीले। म छोराछोरीलाई नहान्नु भन्दैन, नहान राम्ररी पढौ भन्छु। आफूले नपढे भने छोराछोरीले पढौ भन्छु। मैले नपढे भने मेरो छोराछोरीले पढुन् भनेर मैले पढ्नु पठाएँ बाहिर, दुःख नपाउनु भनेर। म एक्लै काम गरेँ, दुईवटा पछि पाले मामले, आफू पनि स्कुल जानुहुन्थ्यो, छोराछोरी स्कुल जान्थे। तल धानगोला यहाँ माथि फर्न मेरो बारी खेतबारी थियो, सकि नसकी गरेँ मैले। यिनले पढुन् राम्ररी गरून् भनेर गरे नि छन्, पढ्नु नि पढे, गर्न नि गरे छन्। अनि अहिले उनको जिउ पाल्ने सजिलो भयो उनलाई।
अनि छोराछोरी सबैका त्यस्तै हुन् भन्छु मैले। बाहिरका केटाकेटी भित्रका केटाकेटी म बराबर पढुन्, आफ्नै जस्तो हुन् भन्छु। संस्कार त अलि सिकाउँदाखेरि अलिक त माथि जान्ने बेसी भन्नन् भनेर म चाल गर्दिनँ। अन्त पढ्ने त पढ्ने हो, पढेर अब त खेती सबै सम्पत्ति पढै हो, पढाएर जिउ पाल्छन्।
अब हो।
खेतीपाती गर्न छोडे, खाएकै छन्, खेतीपाती गर्न छोडे नि जे झन् बढी खाछन् उहिलेभन्दा। फलफुल घर पैसा कमाए जे भइन्छ।
अब
उहिले थिएन यस्तो र काम गरेर खाने हुन्थ्यो, खेतीपाती गर्ने हुन्थ्यो। अहिले त पैसै हो ठुलो,
किन्न पनि पाइन्न थियो, सामान पनि थिएन, पैसा पनि थिएन, किन्न पनि पाइन्न थियो।
पाइन्न थियो।
हो।
अब अहिले पैसा जे भए पाइन्छ।
1 रुपियाँको आँप 16-17वटा आउँथ्यो, 1 रुपियाँ आँप भयो जान्थ्यौँ उहिले। तर अहिले उहिले 1 रुपियाँले गर्ने काम अहिले गर्दैन फेरि। अहिले 1 रुपियाँ देखिन्न जमाना अनुसार। हामीले साना यस्ता बाबु जस्तो हुने बेलामा हामीले 1 रुपियाँ कहिले देख्यौँ? 1 रुपियाँ थिएन, पछि पछि भर्खर भएको। म घर आएपछि आफूले जागिर खान त 70 रुपियाँ थियो एक महिनाको तलब, 70 रुपियाँ 10-10का नोट थिए।
27 सालमा
र अहिले हामीले आफै मैले खान्छु त भत्ता 4000 महिनाको भनेपछि उसैलाई 4000 एउटा तलब भइदिए कति हुँदो। बल्ल बल्ल हामी छुटेपछि बल्ल 1000 रुपियाँ भयो। छोराछोरी हामीले खाना घरको खानाले पढायौँ, खेतीपाती गर्थ्यौँ, खान्थ्यौँ। अब छोराछोरीले बाहिर पढे त्यो पैसाले। पछि अहिले पैसाको लेखो छैन, जसले पनि टेर्दैनन्। अहिले केटाले टेउला दिँदैन, 50-60 रुपियाँ 100 रुपियाँ नदिएर मान्दैनन्। हामीले कहिले पायौँ? हामीले 1 रुपियाँ पाउन्न थियौँ, देख्दैन थियौँ। भने यो ऊ जमाना र यो जमाना राम्रो धेरै गर्न नि पैसाले काम गर्छ, कोहीले के को खाँचो हुन्छ, कोहीले के को खाँचो हुन्छ।
हो। अनि यो दर खाने भन्दाखेरि के के खानु पर्थ्यो त्यो बेला?
हामीले उसैलाई खिर र घिउ, पचाउन नसक्नेले घिउ खान्थे, पचाउन नसक्नेले तरकारी अचार बनाउँथे खान्थे।
साँझ घिउ,
ऋषि पञ्चमी व्रत रहने त्यस दिन हामीले दुध र पूजा गरिसक्यौँ भने दही केरा दुध केरा खान्थ्यौँ।
ऋषि पञ्चमी दिन खान्थे, त्यो दिन खान्न।
त्यो दिन खान्न थियौँ, पानी
तिजमा चाहिँ दुध केरा पनि खान मिलेन, दही केरा पनि मिलेन।
खान्न थियौँ, पानी खान्न थियौँ।
अहिले के गर्छन् त?
अहिले पूजा गरेपछि अहिले दर त खिर खान्छन्, दुध भएपछि भएन भने भात खान्छन्, भएन भने पुरी पकाएर खान्छन्।
दर के खान्छन्? दर
उनले अहिले जे उनलाई मन लाग्छ स्याल पकाएर खाए नि भयो, जे व्रत अलि अठिलो चिज खाने हो।
मासु खान मिल्ने हो कि होइन?
खान्न मासु हामीले खान्न, मासु त कुरै ल्यान्न, मासु लसुन प्याज यिनी त ल्यान्न। यो मासु र लसुन त 22 दिनसम्म पच्दैन अरे, खाएको 22 दिनसम्म
ए अँ
पच्दैन भनेर भन्छ। सकेसम्म त नखाने चिज हो। हाम्रो बुवाहरूले खानुहुन्न थियो मासु लसुन प्याज केही खानु नखाएर मर्नुभयो। ठुलो बालाई त तपाईँले चिन्नु पर्ने हो, गजुल पानीभरा राजेशले चिन्नु भएको नि, राजेशको बुवा ठुलो बा, झक्कुको बा काइलो बा, अनि हाम्रो दाजुको नाम प्रकाश, मालमा हुनुहुन्थ्यो, मालमा सुब्बा हुनुहुन्थ्यो। प्रकाशको बुवा मेरो दाइ प्रकाश हो। हामी 5 बहिना, दाइहरू 5 भाइ थिए, हामी 2 बहिनी 7 बहिना थियौँ। अनि त्यहाँबाट हाम्रो बुवाहरूले कहिले खानु भएन। ठुलो बाजे छोरा एउटा हुनुहुन्थ्यो, कान्छो बा एउटा हुनुहुन्थ्यो, त्यहाँले नि खानु भएन मासु लसुन के व्रत रहने, आइतबारे व्रत रहने, सब बोही बाजे हुँदा त सप्ताह लगाइरहने, एक वर्ष नबिराएर सप्ताह लगाइरहने, पूजा गरिरहने, व्रत रहने। हाम्रो बुवाले त 8 दिनको दिन 3 दिन खाने, 5 दिन व्रत बस्या बसी हुन्थ्यो। खानु त कहिले खान्न थियो, आमाहरूले नखाने। त्यही संस्कारमा हामी हुर्क्या। यहाँ आएर नि हामीले मैले फेरि अरूको जति मैले गर्दैन थिएँ, खाने यस्तो चचरपचर नगर्ने, पूजा गर्ने, पाठ गर्ने, बस्ने। आफूलाई पाठ गर्न पठाउँथे, पूजा गर्न पठाउँथे। हामी सबै हाम्रो संस्कार हाम्रो यो टोलभरि सब मिलेर गर्थ्यौँ। 4 भाइ हुनुहुन्थ्यो बाजेहरू, 5वटी सासूहरू हुनुहुन्थ्यो। त्यहाँ त म त एउटै बुहारी हो। अहिलेभरि मैले राखेँ यतिका दुरानी जेठानी भन्छु कि मेरो यहाँ कोही थिएन, यस्तो तिजमा गीत गाउन कोही त स्वर मिल्दैन थियो, एक्लै गीत गाउँथेँ। बाजेले सुन्न खोज्थे, नाच्या हेर्न खोज्ने। अहिले दुरानी जेठानी बुहारी जस्ता स्याउ स्याउ छन्, बुहारी त बराबरका छन्। मेरो छोराभन्दा कान्छा हुन्न र के।
त्यो बेलाको गीत एउटा गाउनु न, गाउनु मिल्यो नि होइन?
अब मेरो त डाको आउँछ र त।
जति मतलब अब यस्तो थियो भनेर एउटा चाहिँ उदाहरण दिने हो।
यसो गाउँथ्यौँ भनेर गाउनुहोस् एउटा।
मैले एक्लो त कहाँ सकु र, ताली बजाउने हो, मैले गीत गाएको थिएँ भनेर। के भनौँ त अब, वर्षै दिनको तिजमा ढाकबाट
अलि जोडले, अलि जोडले।
वर्षै दिनको तिजमा बाबा लिन आउनुभयो, वर्षै दिनको तिजमा बाबा लिन आउनुभयो, सिरै लाउने शिर फुल छैन भरिलाई। ढाक क्या।
ठिक।
सिरै लाउने शिर फुल छैन भरिलाई, सिरै लाउने शिर फुल छैन भरिलाई।
लगायत अरू पनि होला। यो त अब भजन जस्तो टाइपको भयो, एउटा धार्मिक अनुष्ठानको हिसाबमा यो गाउने भयो। अनि एउटा फेरि कस्तो खालको हुन्छ भने अलि रमाइलो गाउने पनि हुन्छ नि, रमाउने पनि गाउनुहुन्थ्यो होला।
रमाइलो त स्वरले पनि त
अनि त्यो त गाउनुहुन्थ्यो होला नि त्यो बेला।
उसले त स्वर त मेरो मात्रै हो, मेरो र बहिनीको।
बहिनीको हुनुहुन्थ्यो?
माथि।
ए माथि बहिनी।
दिनेशको भाइ।
अनि एउटा रमाइलोवाला गीत पनि गाउनु न। एउटा यो चाहिँ प्रार्थना जस्तो भयो हैन, वन्दना जस्तो भयो।
तिजायो भन्छन् सबै माइत जान्छन्, तिजायो भन्छन् सबै माइत जान्छन्, मैर चेली अभागिनी कसका माइत जा, मैर चेली अभागिनी कसका माइत जा, मैर चेली अभागिनी कसका माइत जा। लाउन दिने ससुराले खान दिने म छु, लाउन दिने ससुराले खान दिने म छु, नरौ चेली बुहारी माइतै बिर्सौला, नरौ चेली बुहारी माइतै बिर्सौला, नरौ चेली बुहारी माइतै बिर्सौला। कोपरीमा चुट्या झैँ कटियामा सुत्या झैँ, कोपरीमा सुत्या झैँ कोपरीमा सुत्या झैँ, के को हुन्थ्यो मेरी आमा माइत जस्तो घर, के को हुन्थ्यो सासु आमा माइत जस्तो घर, के को हुन्थ्यो सासु आमा माइत जस्तो घर। भयो।
एकदमै गजब हो त। अब यो दुईटा भयो हैन, तिनटा पुऱ्याउनु पर्यो त फेरि। अब अर्को लयको चाहियो हैन।
अब अर्को के गीत गाइन्छ?
त्यो बेलाकै गाउनुहोस् है फेरि। अहिले पनि गाउँछन् गाउन त, यस्तो कोही कोही बुढो मान्छेहरू बसेको बेला गाउँछन्।
गाउन त गाउँछन्। दुईवटा बाबु यो जरा मिलियो त।
एउटा गाउनु पऱ्यो, तिनवटा 1 2 3 भन्ने हुन्छ नि त, होइन बाबु? फर्स्ट सेकेन्ड थर्ड होइन? भिजनलाई थाहा छ त।
अब के गीत गाउने? गीत त धेरै छन्, कहाँ छन् कहाँ छन् अलपल्लै। तिजपछि आउँछ नि गीत त। हजारीको फुलै फुल्यो सय डाली हालुला, हजारीको फुलै फुल्यो सय डाली हालुला, हाम्रा दाजी यहाँ छैनन् कोले लाउला, हाम्रा दाजी यहाँ छैनन् कोले लाउला। सय डाली हालुला एक डाली फुलुला, सय डाली हालुला एक डाली फुलुला, तिम्रा दाजी आउँदासम्म फुलिरहौला, तिम्रा दाजी आउँदासम्म फुलिरहौला, तिम्रा दाजी आउँदासम्म फुलिरहौला, तिम्रा दाजी आउँदासम्म फुलिरहौला। भयो।
त्यो बेलामा चाहिँ मान्छेहरू पनि अब अलिक विदेशतिर कालापहाडतिर जाने चलन थियो कि छैन थियो? अब यो बाहुन समुदायमा त अलिक कम थियो होला।
थियो, इन्डिया जान्थ्यो। विदेश जान्न थिए, इन्डियातिर जान्थे।
इन्डियासम्म जान्थ्यो होला, चाडपर्वमा मान्छे फर्केर आउँथ्यो होला। तपाईँ त्यो बिहा भइसकेपछि माइत त जानुहुन्थ्यो नि?
जान्थ्यो।
तिजमा मनाउन जानुहुन्थ्यो?
जान्थ्यो।
नगएको बेला के के पावर आउँथ्यो माइतबाट?
नगएको बेला त जे पानी अब नजिकतिर पिनालु पोल्या पनि आलु पोल्या पनि पठाइदिनुहुन्थ्यो। काफल टिपे पनि अलिकति काफल पठाइदिने, हाम्रो गोठ तलै हुने, खेत रोप्ने बेला भयो भने तल खेत रोप्ने बेला मान्छेले कराउँथ्यो तल त। तल जान्थ्यो, एउटा पिनालु यत्रो हुन्छ नि बैसी उठ्यो पिनालु, त्यो आमाले पठाइदिए भन्थे, कहिले काफल पठाइदिए भन्थे, पठाइदिनुहुन्थ्यो।
प्यारो लाग्थ्यो।
अनि बुवाहरू यहाँ त श्राद्ध गरेर जाने, हामी तल खेत रोप्न कहीँ गएको बेलामा डाक्नुहुन्थ्यो र खिर दिनुहुन्थ्यो, रोटी दिनुहुन्थ्यो।
सम्बन्ध पनि राम्रो हुन्थ्यो।
नजिक थियो हाम्रो, जे भने दिनुहुन्थ्यो।
यहाँ आइसकेपछि तपाईँको दौतरीहरू, तपाईँको मन मिल्ने हुन्छ नि। अब
अहिले सबै छैनन्, मेरो मन मिल्ने मरिसके
त्यो बेलाको गइसके पनि सम्झिन त मिल्यो नि।
सम्झिनु।
एकदमै मन मिल्ने, तपाईँलाई साथ दिने को हुनुहुन्थ्यो? कसको श्रीमती हुनुहुन्थ्यो?
एउटा दामोदरको श्रीमती, किशोरको आमा, कति छुट्दैन थियौँ हामी।
दाजु दाजुको श्रीमती, किशोरको आमा। अँ अँ
अलिकति उमेरले म कान्छी थिएँ, उहाँहरू सानो हुनुहुन्थ्यो।
अँ
एउटा माइचर गएर मर्नुभयो चुरामणिको दाइको जान गया, तर त्यो माइचरको होइन पो, प्युठानबाट बिहा रहेको थियो तिनी।
हो हो।
हाम्रो सङ्गत थिएनन् अरू, तिनी थिए। कति छुट्दैन थियौँ हामी। बिहान पनि सँगै हुन्थ्यौँ, दिउँसो भात खाएर पानी भर्ने सँगै, दिउँसो काम गरेर गेजेरी काटेर आयो भने पानी भर्न पर्खुवानी खोला जाने, तिनवटी सँगै छुट्दैन थियौँ हामी। तर त्यो माइचर जानेको त जान मरिन् कि छिन् थाहा भएन, फेरि अर्को ठाउँ गयो भने यिनले अर्की ल्याएर किशोरको आमा त मर्नुभयो।
अनि अरू
अरू त अलि मुनि माथिकन त्यस्तो दोस्तीका अरू होइन सङ्घ बहिनी त पछि आयो त, पछि आयो बहिनी त लगभग मेरो छोराछोरी पछि आयो।
बहिनी आइसकेपछि बहिनीसँग दोस्ती भयो धेरै पछि हो।
बहिनी जान्थ्यौँ बहिनीसित नि, बहिनीसित ज्वाइँसित दाउरान अन्त के जाने, दाउरान जान्थ्यौँ, कहिले घट्टे पनि जान्थ्यौँ सँगै।
ए त्यो बेलामा तपाईँहरूको जस्तै दौतरीसँग के विषयमा कुरा हुन्थ्यो त्यस्तो हुन्छ नि? अहिलेको नानुहरू भन्यो भने त कसले कति नम्बर ल्यायो, अब के बन्ने के पढ्ने भन्ने हुन्छ यी नानुहरूलाई होइन?
विषय त त्यस बेला त अब त्यस बेला कामको अनुसार काम हुन्थ्यो। भोलि कहाँ जाने, गेजेरी कहाँ जाने, भोलि दाउरान जाने, कुन ठाउँ जाने, यस्तो हुन्थ्यो। अब यस्तो अहिले जस्तो चलबलको थिएन हेर, केही खाने लाग्यो भने यस्तो यस्तो खाने हो भन्ने, कहिले सुन्तला खाने कहिले के खाने त्यस्तो थियो। अहिले यस्तो चलमल त थिएन, बाटै थिएन यत्रोको। यस्तो गरेर बारे आउँथ्यो सिउरीले, यो ठाउँ जाने बाटो भयो, यहाँ बाटो सानो थियो, मकैबारी डम्म थियो हेर्नुहोस्, यो चौरमा मकै थियो। अनि त्यहाँ यहाँ बाटो त धेरै थिएन, बाटो त सानो, गाउँ पनि धेरै देखिन्न थियो। मकै यो बारीबारी सब रसन मकै थियो हाम्रै यो बारी, फेरि यतिकै बेचेर खाए
बेचेर त्यो सम्पत्ति बन्यो, अनि त्यो फेरि अर्कोको वासस्थान बन्यो नि त, त्यो पनि धर्म हो क्या।
बन्यो। त्यही त यो घर यहाँती बेच्नेलाई मैले नदिउँ भने, नदिउँ हामीले राखौँ, हाम्रो छोराछोरी नदिउँ भने, यो पनि मायाको माया गरेँ मैले दिनँ, म दिनु दिन्न भने, मेरो तिनवटा छोरा र यो एक बराबर म दिन्न भने आँगनमा दिए हामीलाई, यो यस्तो घरेलु लिन्छ भने दिन्थेनन्, यस्तो घरेलु भए बेचिदिन्थेनन्, तर घरेलु हुन्छ घर बनाऊँ भने मेरो जोरले गरे। यतिको माटो कहाँ फाल्छिस्, यहाँ किन्नेले अन्त किनौँला भन्नु, अन्त किन्यौँ हामीले, छुट्यौँ, धेरै किन्यौँ। जस्तै उता हाम्रो जग्गा थिएन त्यता किन्यौँ, तल किन्यौँ, थिएन।
त्यो बेला जग्गाको कुरा मात्रै थियो।
अनि
तर तपाईँको बुद्धि चाहिँ राम्रो हो, किनभने यो त पछि बन्छ, यो चाहिँ हिरा हो भन्ने।
यो त मैले कतिले भने, कतिले 6-7 जनाले भने, एउटा राजकुमारले भने, एउटा तुकप्रसादले भने, एउटा पुष्पले भने, यहाँदेखि खान्छ भनेर हामीले दिएनौँ। मैले दिइनँ, म यो तिनवटा केटाकेटी मेरो यो बराबर हो, मैले दिन्न भनेर दिइनँ। पछि घर हाल्ने नि अलिकति कोट्याइकन केटाकेटी यहाँ छैनन्, पढ्न गएको छन्, ढेब्री बनिहाल्छु भने ढेब्री बनाउनु पठाएँ र सुमन र अशोक आए र के गर्न बाबामा भने ढेब्री बनाउँछु भने यो पानीको यो बत्तीको पोल यहाँ हालिदिएँ, तार यहाँ गाडिदिएँ, अनि पानी खाने पानीको पहिले ल्याउँदाखेरि हिती कुनामा हालिदिएँ, अनेक ताल त गरेँ। तर पछि केटाहरूले सार्न पठाएँ फेरि मैले त्यो ढेब्री गर्ने भनेर खोर्सिन पठाएँ र सार्न पठाएँ र बल्ल घर बनाएँ। धेरै धेरै मेरो बलले गरे।
तपाईँको बलले गर्दाखेरि यो बन्यो, त्यो राम्रो भयो त।
पछि छोराछोरीले अहिले यो पनि राख्यो भए कति हुँदो भएछ, तर आफ्नै मान्छेले किन्दाखेरि यो ल्याउन अप्ठ्यारो भयो हामीलाई। गोविन्दले किनेको थिएँ,
ठिकै छ, अर्कोको पनि वासस्थान भयो, ठिकै छ।
गोविन्दले किनेको थिएँ, गोविन्दले किन्दाखेरि बहिनीको देवर जेठाजु भइहाल्यो, त्यो चिन्ने अलिक गाह्रो भयो, देवरले लुगाएर बेचिदिने हेर्नुहोस्। र हामीले के अरे उनले 3000मा खाएपछि हामीले 5000 हाल्नु पर्ने, अहिले त म त 10,000 भने माफ हालेको थिएँ, मैले टेर्ने थिइनँ। अहिले आफ्नो मान्छे बिरानो मैले मानेको थिइनँ, ऊ जमानामा आइमाई बोल्न पाइन्न थियो।
त्यो पनि फेरि त्यो बेलाको यस्तो थियो, वस्तु भाव कहाँ चाहिँ घाँस छ, कहाँ चाहिँ धान हुन्छ, त्यो थियो।
तर घाँस पनि म धेरै काट्न सक्दिनँ, म त मान्छे लाउँथेँ र
त्यही त, त्यो हिसाबमा बढी चाहिँ यो घडेरीको यति होला भन्ने त्यो अनुमान भएन, तपाईँलाई अनुमान भयो।
अनुमान भएन भयो।
यस्तो हुन्छ कसैको मुखमा चाहिँ त्यो एउटा सङ्केत आउँछ क्या, अब त्यो धन बज्ने अथवा जाने, गइसक्यो अर्को हातमा गयो त आउँदैन नि, आफ्नै हातमा बचाइराख्नको लागि त्यो पनि एउटा गुण चाहिन्छ क्या।
आन्नु हुन्छ हुन्छ।
अब त्यो
आफूले राखिदिएपछि अहिले उतासम्म राखिदिएपछि कति हुन्छ भनेपछि केटाहरूले नि यही पनि कहाँ राखिदिएको थिएँ र मैले यहाँदेखि घर हुन्न नि भने हुन्।
यहाँदेखि घर पनि पुग्दैन भने पुग्दै पुग्दैन, पछि बनाइ थाहा होला भने मनमा नै बोलिनँ, पुग्यो त अहिले।
पुग्छ।
हजुर, म जत्रोको हुन्छ उत्रो आफ्नो मन सन्तोष गर्नुहुन्छ भने के। उस बेला यो सबै बाजे बजेको बट्टा राखेको हो, पछि हामीले नभन्दै लुक्दै बेच्दै गरेर अहिले देवर आफै पछुताउ न।
हो।
यहाँ चाहिँ राखिदिएको त छोरालाई सोध्दो हुन्थ्यो नि, आफ्नो छोरालाई। अलि बेचेर एउटा घर त बन्द हो, यहाँदेखि जिउ पाल्ने बाटो हुन्थ्यो। भनेपछि बाबाआमाले राखिदिनुपर्छ है छोराछोरीको लागि। कमाउन सक्नुपर्छ, कमाउन नसकेपछि राखिदिनुपर्छ, आफै जेसुकै गर्छन्। मैले त्यो सोच्छु केटाले।
हो। अहिले जस्तै तपाईँ चाहिँ स्कुल गएन भन्नुभयो होइन, अब त्यो बेलामा स्कुल पढ्ने चेलीलाई
स्कुल जान कस्तो रहर मान्थेँ मान्थेँ मान त
तर अब जाने मौका परेन।
पढिनँ मौका जाने भएपछि छोरी बिग्रिन्छन्, छोरीले पढ्यो भने अन्त अन्त जान्छन्, जसको पाए उसै पहिले जान्छ भनेर पढ्थे।
त्यहाँ कसैले पढ्दैन थिए? ए
पढ्नु त हामी म फेरि हाम्रो अघिको दिदी मर्यो अरे गाईले कुचेर एक वर्ष उतारी मलाई 5 भाइ पछि म जन्मिया रहेछु। बाले मलाई तँ पनि भन्नुहुन्न थियो, तिमी भनेर बोलाउनुहुन्थ्यो, नानी पनि भन्नु देवी भन्नुहुन्थ्यो। त्यो टुप्पा हालेर नपढाएर के गर्ने, आज पनि पढा भएपछि सबै दाइहरूले पढ्नु भएको, हामीले पढ्नौँ।
तपाईँले पढे भए म अझै यो हुन्थेँ भन्ने केही छैन लाग्छ त्यस्तो?
अब त लाग्दैन।
अहिले मन यस्तो छ, तपाईँ अब सबै जिन्दगी त यहाँसम्म आइसक्यो नि, अब नाफाको जिन्दगी हो, आफ्नो पुरा उमेर बाँचिसक्यो मान्छे, अझै बाँच्न परोस् होइन, अझै हातखुट्टा छ, अझै बल पनि छ, अझै बुद्धि पनि छ, फेरि पनि अझै मैले पढाए भए अझै यो गर्थेँ होला, छोरा नातिलाई अझै यो बनाइन्थ्यो होला भन्ने त हुन्छ नि, त्यस्तो लाग्दैन?
सकियो, बाँध्न त परोस्। अब त बनाउने म नपढ्यो भने मैले पढ जो चारै पाँच बहिनीलाई मैले बाहिर बसाएर पढ्न यो ठुल्ठुलो मात्रै पठाइनँ, किनभने सबै धान्ने त्यही भई दुःख। अरूले त उनको उनको कमाउने वाहन उनको जीव पाल्ने भएन। अब हाम्रो के छैन, आनन्दै छ। हामी दुईजना बाँचे, छोराछोरी हाम्रो अगाडि बाँचे, के पनि छैन मलाई।
अब छोरा नातिहरूले के गर्दैन जस्तो लाग्छ त? यहाँ नातिनीहरू यहीँ बसिरहेको छन्, नातिहरू ए भिजनलाई पढिसकेपछि अब के के गर्ने यसो भन्नु पऱ्यो त अहिले।
अब आफै पढ्छन्, पढ भन्ने हो मैले। राम्रो वातावरणमा राम्रो संस्कारमा डुल्ने, ज्ञानी हुने, राम्ररी पढ्ने, आफै आफ्नो बाबाआमाले गरेको देख्ने, आफ्ना बाबाआमाले जहर खाने त्यो देख्ने, सिक्ने, पढ्ने हो। अब राम्रो भएपछि छोराछोरी नाति नातिना राम्रो भएपछि आफूलाई राम्रो हुन्छ हेर, अब बिग्रिएपछि आफूलाई मन दुख्छ, त्यो जसको पनि दुख्छ। आउँदैछन् राम्रै छन् केटाकेटी, पढेछन्, उनको उमेरवालाले पढेछन्। अब यो पनि 15 वर्ष पुग्छ कार्तिक 9मा गई, त्यहाँभन्दा कति पढ्ले। यो पनि अब अस्ति 10 वर्ष पुग्यो, 5मा पढ्छ। अर्को नि 5 वर्ष अस्ति उमा पुग्यो, 10 वर्ष वैशाखमा पुग्यो, माइलोको छोरो नि, त्यसले पनि 5मा पढ्छ। उनको उमेर सार पढेकै छन्। त्यहाँबाट पढ्दै जाउन्, राम्ररी पढुन्, फेल नहुन्, सबभन्दा आशीर्वाद त्यही दिएको छु मैले, अरू के गरे छैन। अरू मलाई अहिले के सोध्नु पर्दैन, दुःख पाएन, लाउनु पाएन, खानु पाएन, सस्तै छ। अहिले काम पनि धोको पनि मान्छे लाएर गर्छौँ हामी, हामीले गर्न सक्दैनौँ, आनन्दै छ।
परिवार, तपाईँको परिवार चाहिँ सुखी परिवार पनि भयो, एउटा अब लिबाङकै बसोबासी पनि भयो, तपाईँको खेती किसानीको हिसाबमा पनि तपाईँहरू हिजो आफ्नै अन्न उत्पादनबाट खानुभयो।
भन्ने नि हामी सबभन्दा भाग्यमानी हामी रहेछौँ भन्ने सोच्छु मैले।
हो।
किनभने यहाँदेखि पहिले घाम नलाग्ने रुख थिए मस्तै, माथिबाट घाम कति देखिन्न थिए। अब बाठा बाठा जिम्मा लिएर अब पारी पारी पहाडी लामा गए, हाम्रोपट्टि यहाँ कुनान छाड्थे। अहिले हाम्रोपट्टि भाग्यमानी रहेछ, बजार यहीँ पऱ्यो, अनि राम्रो पनि यहीँ पऱ्यो, सेन्टर पनि यतै पऱ्यो। अब उता गए यतै आएँ। अहिले यहाँ किन्दा आउँदै गरेँ नि, घामले के गर्ने र, उसले पो जहाँ समाज छ, जहाँ बाटो छ, उसले पो गर्ने छ त।
घामले गर्दैन रहेछ,
पहिले त घाम त हामीले धानझोला गरेर देख्थ्यौँ,
त्यो कुरो थाहा भएन,
थाहा भएन उहिले। अहिले हाम्रो रहेछ राम्रो। ल तरकारी बसालेको छ, तलतिर गएर ल्यायो, तरकारी बसाल्ने केही छैन भने मन्दिर गएर किनेर ल्यायो, भुटन राख्यो भने हामीले टाढो जानु पनि पर्दैन, सजिलो छ।
मेन बजारमै भएको त यो त।
बजारमा छौँ हामी।
अब अझै चाहिँ यस्तो छ, सबै परिवारहरू सब ठिक छन्, छोरा नातिहरू आफ्नो आफ्नो ठाउँमा छन्, असन्तोष केही छैन होइन, दुख बिमार पनि केही छैन। फेरि पनि अझै चाहिँ अब जिन्दगीमा मान्छेको एउटा आशा हुन्छ नि, अझै यो गर्न पाए हुन्थ्यो, मेरा छोरा नातिले यो गरिदियो हुन्थ्यो, श्रीमानले पनि यो गरे हुन्थ्यो भन्ने केही छ र?
छैन छैन, हामीले सब पुग्या पुग्या सबै सन्तोष छौँ हामी।
सब पुग्यो।
खाने मात्रै टाइममा खानु पऱ्यो, अब खाने पनि खाहाल्छौँ, भोक लाग्यो भने यिनले दिएन भने तैँले दोकान गएर किनेर मेरो होटल गएर खाइदिन्छ, डर छैन। त्यति उसले ल्यायो भने खान्छन्, खाने नि गोठा गयो भने हामी नास्ता लिएर जान्छौँ। हामीले फलफुल किन्ने बाटोमा सस्तै छ, परेन केही छैन टेन्सन त।
एकदम ठिक। अनि यो यसो छ नि त, जिन्दगी त पुरा 15 वर्षमा आउनु हो, अहिले चाहिँ यत्रो उमेर भइसक्यो होइन, गुरुसँगको सम्बन्ध अब के छ, गुरुका राम्रा पक्षहरू के के पाउनुभयो तपाईँलाई एकदम मनैभित्र चाहिँ या मेरो श्रीमानको यो पक्ष भने?
हामी कहिले नराम्रो कहिले भएनौँ आजसम्म नि। यो बेला भयो मैले एकचोटि पनि खाएन। कहिले हामी झगडा गरेका पनि छैनौँ। हामी जस्ताको तस्तै, कहिले यो छैन। हाम्रो तितो पिरो कहिले छैन।
त्यो राम्रो पक्ष हो।
राम्रो छ, हाम्रो त्यस्तो दुःख छैन। घरमा पनि भएन पहिले पनि। जति हाम्रो सासू ससुराले मलाई पनि त्यस्तो पिराएर गर्नु होइन, जस्तो छोरी उस्तै गर्नु हो। घाँस काट्न जान्थ्यौँ, वन फुकिन्थ्यो खोलामा। बाजेले घाँस काटेर बारी पुऱ्याएर जा गोठा गइजा भन्नुहुन्थ्यो मलाई। भैँसीलाई पानी खुवाएस्, तँ घाँस काट्न सक्दैनस्, बिटमा जान सक्दैनस् भन्नुहुन्थ्यो। दाउरा पनि तपाईँले काटिदिनुहुन्थ्यो। उहिले त एक थान पाइन्थ्यो दाउरा सस्तै, तिलका दाइरा दाउरा हुन्थ्यो। दोकान हाल जा भन्नुहुन्थ्यो, म आइजान्थेँ दिउँसै। आउँथेँ म बारीमा साग साग टिप्थेँ, भैँसीलाई पानी खुवाउँथेँ, घर आउँथेँ, खाना पकाउँथेँ, पानी भर्न पर पँधेरो जानु पर्थ्यो। त्यस्तो मलाई दुःख घर पनि भएन। जे होस् बाले आमाले नाम्रीमा दिनुभयो मलाई, त्यति दुःख पाइनँ मैले।
गुरु अब यसो छ, यो तिजको सन्दर्भमा यो मनाउँदाखेरि हाम्रो समाजमा चाहिँ के प्रभाव पर्छ? सबैले धर्मको कुरा त बुझ्दैन, रमाइलोको कुरासँग पनि जोड्छ, तर त्यसको रमाइलो गर्दाखेरि पनि धर्म गर्दाखेरि पनि समाजमा चाहिँ पोजिटिभ इम्प्याक्ट परिराखेको हुन्छ नि, त्यस्तो यसको पाटोहरू के छ?
समाजमा तिज मनाउँदाखेरिमा सबै रमाउने हुन्छन्, खुसियाली मनाउने पनि हुन्छन्, मेला जस्तो पनि हुन्छ। सबै दिदीबहिनी, दाजुभाइ सबै भेटघाटको पनि हुन्छ, नाचगानको पनि सबैले रमाइलो मान्छन्। त्यसले गर्दाखेरि हाम्रो समाजमा सबै जातिहरूले तिजलाई राम्ररी नै मानेका छन्, नराम्रो रूपमा कसैले मानेका छैनन् होला। कसैले धार्मिक सोचेर, धर्ममा सोचेर व्रत गर्ने, दान दक्षिणा गर्ने गर्छन्, तर कसैले रमाइलोको हिसाबले पनि तिजलाई मनाउँछन्। वा राम्रो खाना मिठो लाउने, चाडपर्व मनाउने हिसाबले पनि।
बाख्रा त्यो लाउन पनि लाउन पर्छ नि गरे के भन्ने मान्छु म त। उहिले अहिलेको लाउने ना चिज भएन, जस्तो छ उस्तै लान्नन्, राम्रै लाउँछन् वर्षेनी। उहिले त वर्षेनीका लुगा फेर्ने,
अहिले त सस्तो हो, अब उतिखेर एक वर्षका कपडा फेर्नुपर्ने हुन्थ्यो। तिजमा महिलाले फेर्ने, तिजमा महिलाहरूले कपडा फेर्ने, दसैँमा पुरुषले कपडा फेर्ने हुन्थ्यो।
खाने पनि एक वर्षका।
कपडा किन्न पाइँदैन थियो। अब टोलवास गरेर ल्याएका कपडा एक वर्षसम्म पुग्नुपर्ने हुन्थ्यो, टालेर भए पनि फुटेर भए पनि त्यस्तो। त्यसले पनि तिज पर्वलाई विशेष रूपले नयाँ कपडा लाउने महिलाहरूको चाडपर्व त्यो पनि।
एकदमै राम्रो सुझाव। अनि अब यो बाबु भिजन, ल बजैको कुरा त सबै सुन्नुभयो, हजुरआमाको हजुरबुवाको पनि सुन्नुभयो, तिजको विषयमा केही भन्नु छ तपाईँलाई?
नमस्ते, मेरो नाम भिजन आचार्य। म तिजको केही बारे बोल्न गइरहेको छु। तिज नारीहरूको चाड भए पनि हामीहरू पनि सहभागी हुन सक्छौँ। नारीहरू व्रत बस्छन् भने हामी पनि बस्न पाइन्छ। फलफुल खाने, नाच्न जाने, तिज रमाइलो पनि हुन्छ। मलाई पनि रमाइलो लाग्छ। धन्यवाद।
अब नानुले चाहिँ अब थोरै बोल्न त मिल्यो, पहिलाको तिजको बारेमा पनि सुन्नुभएको, सुरुदेखि बस्नुभयो, अहिलेको तिज त तपाईँ आफै अनुभव गर्नुभएको छ। अब मनमा के लाग्यो चाहिँ यो एउटा धर्म कर्म पर्व पनि हो, यो हाम्रो समाजको लागि आवश्यक हो होइन, भयो भने के भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ होला?
म चाहिँ शिष्यता आचार्य। म चाहिँ अब तिजको बारेमा भन्न गइरहेकी छु। तिज चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूको महान चाडपर्व, वर्षको एकचोटि मात्र आउने चाडपर्व चाहिँ मानिन्छ। यो चाहिँ खास गरी महिलाहरूको लागि पनि भन्न सकिन्छ। अनि हामीले चाहिँ तिजमा चाहिँ व्रत बस्ने, शिव भगवानको पूजा गर्ने अनि यी कामहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। पहिले प्राचीन कालदेखिका मानिसहरूले यस्तै गरेर अनि आफ्नो पुस्ताहरूलाई चाहिँ यस्तै सिकाउँदै चाहिँ हामी अहिले यहाँसम्म आएका छौँ र हामीले पनि यस्तै परम्परा अनुसारको हामीले रीतिरिवाज चाहिँ हामीले राख्नुपर्छ। तिजमा चाहिँ सबै इष्टमित्रहरू चाहिँ एक ठाउँमा बसेर भेला भएर चाहिँ हामीले खुसी साटासाट गर्ने काम, अनि तिजले चाहिँ हाम्रो भाइचाराहरू बढाउने काम, एकता गराउने काम चाहिँ गर्छ।
खासमा हामी तिजको विषयमा विभिन्न पाटाहरू कुरा गर्दा गर्दा यो कहिलेकाहीँ विषय प्रसङ्गभन्दा बाहिर पनि हामी गयो होला। फेरि पनि हाम्रो आफ्नो चाहिँ कुनै फ्रेम छैन, यहीमा कुरा गर्नुपर्छ भन्ने हाम्रो आन्तरिक छलफल पनि हो। केही विषयमा हामी छलफल गऱ्यौँ। अब अहिलेको तिज अब नजिकै आइराखेको छ। यो तिजको अथवा यो हरितालिका तिज भनेर जो हामीले मान्छौँ, यसले महिलाहरूलाई बिदाको दिन पनि राज्यले पनि दिन्छ। यसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आमाले लामो कुराकानी गर्नुभयो, आफ्नो अनुभवहरूलाई सेयरिङ गरिदिनु भयो, यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले सोध्न छुट्याएको र तपाईँले बोल्न चाहेको केही कुराहरू छ भने यो कुरा पनि बोलिदिनुहोस्।
सबभन्दा राम्रो दिदीबहिनी बाँचिरहन्, तिज बेलामा सबैले अगाडि सरुन्, नाचुन्, गाउन्, राम्रो संस्कार सिकुन् अनि तिजलाई भव्य मनाइरहन्। कहिले न यो पुरानो संस्कार कहिले नछोडुन्, चाडबाड तिज कहिल्यै नछोडुन् बाँच्दासम्म। अनि आफूले गरिरहेपछि मुनिकाले सिक्छन्, अझ मुनिकाले सिक्छन्। भनेपछि यी महिलाहरूलाई मैले शुभकामना दिन्छु, दिदीबहिनीलाई राम्रो गरून् भन्ने मैले तिनीहरूलाई आशीर्वाद दिन्छु। पुरानो जे छ उयो गरून्, अरू त मैले भन्न के छैन, नछोड्नु सकेसम्म। सबै पुरानो पुरानो हामीले सिक्दै जाने, हामीले छोड्यौँ भने पछिका झन् गर्दैनन्। हामीले सिक्दै जाने हो, हामीले पछिकालाई सिकाउँदै जाने हो, राम्ररी गर्ने हो। पानी नआओस्, राम्ररी गर्न पाइयोस्, नाच्न पाइयोस्, सबैसित रमाइलो भेटघाट हुन पाइयोस्, मेरो त्यही छ।
ल
नमस्कार।